25औं वार्षिक उत्सव कार्यक्रमको सभापतित्व गरिनुभएका सभाध्यक्ष एवं यस विद्यालय सञ्चालक समितिका अध्यक्ष श्री कमाल सिंह बोहराज्यू आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको आसन आसीन हुनुभएका नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टज्यू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रिन्सिपलज्यूहरू, त्यसै गरी कार्यक्रममा उपस्थित सम्पूर्ण समस्त आदरणीय अभिभावकज्यूहरू, पत्रकार साथीहरू एवं सहपाठी शिक्षक कर्मचारी एवं विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद साथ स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2056 सालमा स्थापना भएको यस संस्थाले अहिले रजत जयन्ती मनाइरहेको छ, अर्थात् 25औं वर्ष हामीले पार गरिसकेका छौँ। यस अन्तरालमा विद्यालयले बाँके जिल्लाको शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजाका साथ अब्बल साबित गर्न सफल भएको सर्वविदितै छ। यस क्षेत्रमा नै गुणस्तरीय एवं समय सापेक्ष शिक्षा प्रदान गर्ने उद्देश्यले 2056 सालमा स्थापना भएको यस विद्यालयको प्रमुख उद्देश्य गुणस्तरीय शिक्षा प्रदान गर्नु रहेको कुरा म अवगत गराउन चाहन्छु। संस्थालाई व्यावसायिक भन्दा पनि सेवामूलकमा 21औं शताब्दीका चुनौतीहरूको सामना गर्न सक्ने सिपमूलक शिक्षा प्रदान गर्दै अगाडि बढाउन आगामी दिनहरूमा हर सम्भव प्रयास गरिनेछ। विद्यालयको शैक्षिक गतिविधिको बारेमा भन्नुपर्दा 2056 सालमा 86 जना विद्यार्थीहरूबाट सुरु भएको यस विद्यालयमा हाल 900 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। त्यसै गरी यस विद्यालयमा हाल 40 जना शिक्षक शिक्षिका र 16 जना कर्मचारीहरू कार्यरत रहेका छन्। विद्यालयले हालसम्म धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ एसएलसी र एससी परीक्षामा सहभागी गराएकोमा प्रत्येक वर्ष उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएको पनि अवगत गराउन चाहन्छु। अघि भर्खरै एकजना हाम्रो भाइ पनि यहाँ उपस्थित भएर अमित कुशवाहा, जो गत वर्ष 3.91 लाग्छ मलाई जिल्लाकै उत्कृष्ट नम्बर थियो त्यो नम्बर चाहिँ, र त्योभन्दा अघिल्ला वर्षहरूमा पनि जिल्लामै राम्रो अङ्कका साथ, राम्रो जिपिएका साथ नम्बर लिएर यस विद्यालयबाट धेरै भाइ बहिनीहरू चाहिँ गइसकेको म हजुरलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विद्यार्थीहरूमा पठन पाठनका अतिरिक्त उनीहरूले शारीरिक, मानसिक तथा बौद्धिक विकासका साथै सृजनात्मक क्षमता अभिवृद्धिका लागि विद्यालयले विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। प्रत्येक हप्ता विद्यालयमा तहगत रूपमा विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नका लागि यस विद्यालयमा दुईवटा क्लब गठन भएको छ। एउटा नेपाल रेडक्रस जुनियर सर्कल र अर्को सिएससी क्रिएटिभ स्टुडेन्ट्स क्लब। दुईवटा क्लबहरू यस विद्यालयमा रहेका छन् र हरेक फ्राइडे, हरेक शुक्रबार दुईवटा क्लबहरूबाट नै ती कार्यक्रमहरू सञ्चालन हुने र उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्ने पनि व्यवस्था रहेको म हजुरहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। त्यसै गरी विद्यालय छात्र छात्राहरूको सक्रियतामा सायद हजुरलाई पनि सायद अवगत होला, भर्खरै हामीले केही समय अगाडि यस विद्यालयमा साइन्स एक्जिबिसन र क्रिएटिभ आर्ट हामीले प्रेजेन्ट गरेका थियौँ, जहाँ हजुरहरू आएर चाहिँ अवगत गर्नुभएको थियो। त्यसै गरी हामीले विभिन्न किसिमका विज्ञान प्रविधिको प्रदर्शनी, पत्रिका प्रकाशन, स्वास्थ्य शिविर हामीले योभन्दा अगाडि लाग्छ यो वर्षमा हामीले कान शिविर पनि राखेका थियौँ र जुनबाट हजुरहरू पक्कै पनि लाभान्वित हुनुभएको होला भन्ने मलाई विश्वास छ। र यस्तै गरेर रचनात्मक कार्यहरू पनि विद्यालयले गर्दै आएको जानकारी दिन चाहन्छु म। विद्यालयले यस अध्ययनरत गरिब, देनदार, असहाय, दलित एवं जनजाति विद्यार्थीहरूलाई विभिन्न प्रकारका छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। हाल विद्यालयले लगभग 90 जना विद्यार्थीहरूलाई विभिन्न प्रकारको छात्रवृत्ति प्रदान गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु म। विद्यालयको शैक्षिक क्रियाकलापमा भौतिक संरचना पनि महत्त्वपूर्ण पक्ष भएको हुँदा विद्यालयले आफ्नै सुविधा सम्पन्न भवन निर्माण गर्न सफल भएको छ, जसमा हाल 45वटा कोठाहरू रहेका छन्। साथै सुविधायुक्त स्वास्थ्य क्यान्टिन पनि व्यवस्था रहेको जानकारी गराउन चाहन्छु म। त्यसै गरी त्यसै गरी कक्षा नर्सरीदेखि 10 कक्षासम्मका कक्षाहरूमा सीसी क्यामेरा जडान गरिएको छ। प्रति घण्टा 1500 लिटर क्षमता भएको आरओ फिल्टर जडान गरी प्रत्येक विद्यार्थीलाई स्वच्छ र चिसो पिउने पानीको व्यवस्था पनि गरिएको छ। र साथै यस विद्यालयमा यो नेपालगञ्ज एरिया भनेको अत्यन्तै गर्मी ठाउँ भएको हुनाले र विद्युतको कुनै पनि समयमा काटिने या जाने असुविधाका कारणले गर्दाखेरि हामीले यस विद्यालयमा जेनेरेटर कुनै पनि 24 घन्टा हामीले बत्तीको व्यवस्था गर्नको लागि जेनेरेटरको सुविधा पनि गरेका छौँ। हामीले कक्षा एलकेजीसम्मका कक्षाहरूमा एसी जडान गरिएको छ र बिस्तारै सम्पूर्ण कक्षाहरूमा एसी जडान गर्ने योजना पनि रहेको जानकारी गराउन चाहन्छु। विद्यालय परिसरमा नै चमेला गृह रहेको व्यवस्था रहेको छ र आगामी दिनहरूमा माध्यमिक तह अर्थात् 9-12 जसमा प्राविधिक तहका कक्षाहरू सञ्चालन गर्ने विद्यालय तहलाई समय सापेक्ष गुणस्तरीय एवं व्यवहारिक शिक्षा प्रदान गर्दै लैजाने लक्ष्य राखिएको छ। प्रत्येक कक्षा कोठाहरूमा एसीको व्यवस्था गरिनेछ। प्रत्येक कक्षा कोठाहरूमा स्मार्ट बोर्डको व्यवस्था पनि कक्षा कोठालाई अडियो भिजुअल बनाइनेछ। समय सापेक्ष शिक्षामा जोड दिइनेछ। विद्यालयको 25औं वार्षिकोत्सव कार्यक्रम सफल पार्नको लागि अहोरात्र खटिएर आफ्नो कार्यक्षेत्रमा लाग्नुभएका मेरा सम्पूर्ण उपसमितिको संयोजक एवं सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा पुनः हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी वार्षिक उत्सव कार्यक्रममा उपस्थित भइदिनु भई विद्यार्थीहरूको हौसला बढाइदिनु भएकोमा उपस्थित सम्पूर्ण अतिथि पत्रकार